चाहिँ नुमा लिम्बू चञ्चला, म लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधि र आफूलाई मानव अधिकार कर्मीको एउटा अभियन्ताको रूपमा पनि लिइन्छु। र म विगत लामो समयदेखि कोशी प्रदेशको झापा जिल्लामा रहेर मेरो अर्गनाइजेसन लिड नेपाल भनेर छ। त्यसपछि हाल हाम्रो युएसआइडीको विभिन्न किसिमको उयोले गर्दाखेरि म काठमाडौँमा मायाको पहिचान नेपालसँग जोडिएर यो कानुनी प्रावधानमा हाम्रो संविधानमा लेखेको कुराहरूलाई कसरी नीतिगत कानुनमा लेखेर अब सबै केन्द्रमा हुन्छ, केन्द्रदेखि चाहिँ कसरी जिल्ला र प्रदेशसम्म सातवटा प्रदेशमा पुर्याउने भन्ने त्यो अभियानमा म लागिरहेको छु। अनि अहिले मलाई लागेको यो हाम्रो पाठ्यक्रममा एकदमै विवाद कुराहरू आइरहेको छ। हामीले पनि चाहेको, मैले पढ्ने बेलामा यो किसिमको कुराहरू थिएन। अहिले अब यसलाई संशोधन गर्ने र यसमा लेखिरहने कुराहरूमा अहिले यहाँ सर र तपाईँहरूले पनि यहाँ देख्दाखेरि मैले त्यहाँ देखेँ, हामी जहिले पनि पश्चिमी मुलुकको प्रभाव पारेको कुराहरूलाई होइन, हामी चाहिँ मानव सृष्टिबाटै सिर्जना भएको र जुन पश्चिमी मुलुकलाई फलो नगरेर हाम्रो आफ्नै मौलिक भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, कल्चरहरूलाई नै हामी अगाडि कसरी बढाउने भनेर चाहिँ हामी लागि पनि रहेछौँ। र LGBTIQ+ भनेर तपाईँहरूले त्यहाँ उल्लेख गरिराखेकोमा हाम्रो संविधानमा यत्रो हामीले लड्दाखेरि 2064 साल पुस 6 गते सर्वोच्चले हाम्रो कति राम्रो परिभाषा दिएको छ नि, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर होइन, तपाईँहरूले त्यसको साटो त्यो लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। यो LGBTIQ भनेको चाहिँ अङ्ग्रेजी भाषा भयो, पश्चिमी मुलुकको प्रभाव भयो। हामीले चाहिँ यही नेपालमा बसेको नेपाली भाषालाई पनि गर्न खोजेको। कति अहिले पछिल्लो यङ युथहरूले चाहिँ के भन्नुहुन्छ भने ट्रान्स वुमेन, ट्रान्स म्यान भनेर भन्नुहुन्छ। हामी त्यो होइन, हामी तपाईँहरू महिला पुरुषभन्दा फरक प्रवृत्तिको भएको भएर हामी त्यस्तो प्रकृतिको भनेर हामीले जुन किसिमले अभियान हामीले सुरुमा स्थापना गऱ्यौँ, बुल डायमन्ड सोसाइटी स्थापना गर्दै LGBTIको यो हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायमा हामी सुरुमा के भन्थ्यौँ भने समलिङ्गी, तेस्रोलिङ्गी भनेर भन्थ्यौँ। त्यसपछि बालक बालिकासँग अन्तर्लिङ्गी बच्चा भन्थ्यौँ। यो कुराहरू चाहिँ एकदमै तपाईँको पाठ्यक्रममा आउनु पर्यो। बालक बालिकासँग अन्तर्लिङ्गीको स्पष्ट परिभाषासहित आउनु पर्यो र समलिङ्गी, तेस्रोलिङ्गी होइन, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर तपाईँहरूले लेखिदिनु भयो भने यति मात्र तपाईँहरूको क्यारिकुलममा राखेर, पाठ्यक्रममा राखेर तपाईँहरूले प्रचार गर्नुभयो भने हामी यसमा एकदमै सो के भन्छ, सो अध्ययन धन्यवाद, के के हुन्छ त्यसको लागि तपाईँलाई भन्छौँ। र यो तपाईँहरूले बनाइसकेपछि फाइनली हामीहरूलाई पनि एकचोटि रिभ्यू गर्न हेर्नलाई हाम्रो माननीय सभासद अघि तपाईँ सबैजनाले मुखमा सुनिबाबु पन्त भनेर तपाईँहरूले सम्बोधन सबैले गर्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद। जो जसले पहिला संविधानमा हाम्रो लागि लेखिदिनु भयो उहाँहरू सबैजनालाई पनि धन्यवाद मैले यही मञ्चबाट पनि भन्न चाहेँ। तपाईँहरू सम्पूर्णलाई अब केही भयो भने फेरि गर्नु। अनि तपाईँले अघि अर्को कुरा भन्न मन लागेको, त्यहाँ 20-22 जना कतिजना तपाईँहरूले अबको नेक्स्ट 6 मन्थको लागि छान्नु भएको छ होइन, त्यति बेला पनि तपाईँको ट्रेनिङहरू हुँदाखेरि ओरिएन्टेसनहरू दिनु परेमा यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक हामीलाई पनि सम्झिनु होला भन्न चाहेँ। म्याक्सिमम् अहिलेको युथ टिनेजहरूमा चाहिँ गलत इन्फर्मेसन गएको छ। तपाईँहरूले कतिकोले रियलाइज गर्नुभएको छ कि छैन? हाम्रो अहिले नेपालको एकदमै उयो छ, कपी पेस्ट होइन, डिजिटल भाषण, रेडिमेड भाषणहरूले गरेर चाहिँ हामी यो यो भन्छ, हामी जो भुक्तभोगीहरूले भोगेको कुराहरूलाई चाहिँ नसुनेर अनि अरूले चाहिँ अँ यो यो भन्छ, अनि हामी जो भुइँ मान्छेहरू, हामी जो पीडित छौँ त्यसको कुराहरू नसुन्दाखेरि चाहिँ हामीलाई पनि एकदम दुःख लागेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पनि हाम्रो आफूमा पनि विवादित भइरहेको अवस्था रहेछ। त्यो कारणले तपाईँहरूले के सही के गलत भनेर छुट्याएर पनि पाठ्यक्रममा राखिदिनुहुन्छ भनेर मैले विनम्र अनुरोध गरेँ र फेरि पनि समता फाउन्डेसनलाई एकदमै मुरी मुरी धन्यवाद। हस्त, धन्यवाद।
सम्पूर्ण मेरो पनि नमस्कार। मेरो नाम सन्ध्या लामा, तेस्रोलिङ्गी महिला। प्रायः जस्तो सबै कुराहरू उहाँले भनिसक्नुभएको छ चञ्चलाज्यूले। यहाँ चाहिँ सम्पूर्ण जति पनि ड्यासमा उपस्थित हुनुहुन्छ, संविधान सभाका सभासद, राज्य मन्त्रीज्यू अनि तपाईँको मिडियाकर्मी सम्पूर्णमा चाहिँ मेरो फेरि पनि अभिवादन। जस्तो उहाँले भन्नुभयो LGBTIQA+ भन्ने चाहिँ हाम्रो यो बाहिरी मुलुकको शब्द भनेर भन्छ, यसलाई अङ्ग्रेजी शब्द पनि भनिन्छ होइन। त्यसको ठेट नेपाली शब्दहरू हामीसँग त्यति छैन, अहिले नेपालमा उपलब्ध छैन। हामी त्यही अङ्ग्रेजी शब्दलाई नै प्रयोग गर्छौँ।
टीमा चाहिँ तपाईँ एलजिबिटिआईमा चाहिँ सबैभन्दा बढी समस्या चाहिँ टीमा छ। टीलाई हामी ट्रान्सजेन्डर भन्छ। त्यो ट्रान्सजेन्डर शब्द चाहिँ बाहिरबाट आएको, मतलब अङ्ग्रेजी भाषा हो। हामीले हाम्रो नेपाली मौलिक भाषा भनेको चाहिँ थर्ड जेन्डर हो। हामी ट्रान्सजेन्डर भन्दैनौँ, हामी थर्ड जेन्डर हो। जस्तै सर्वोच्च अदालतले चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गको कुराहरू उहाँ चाहिँ लेख्नु भएको थियो। त्यसै गरी हामी चाहिँ तेस्रो लिङ्गी महिला, हामी चाहिँ ट्रान्समेन अथवा ट्रान्स वुमेन होइनौँ। अनि जस्तै जेन्डर डाइभर्सिटीमा चाहिँ तपाईँको दुवैतिर हुन्छ, मेलमा पनि जेन्डर डाइभर्सिटी हुन्छ, फिमेलमा पनि हुन्छ। अनि फिमेलको जेन्डर डाइभर्सिटीमा चाहिँ जस्तो जैविक लिङ्ग हामी तिनवटा भन्छौँ, जैविक लिङ्ग मेल, फिमेल र इन्टरसेक्स, अन्तर्लिङ्गी। जन्मिँदाखेरि बालक, बालिका र अन्तर्लिङ्गी भएर जन्मिन्छ। र तपाईँको हाम्रो सामाजिक लिङ्ग पनि तिनटै हुन्छ, महिला, पुरुष र तेस्रो लिङ्गी। अनि हामी चाहिँ तेस्रो लिङ्गी भन्दैनौँ। जति पनि अहिले हाम्रो नयाँ नयाँ साथीहरूले चाहिँ के भन्छ भने आफूलाई म महिलै हुँ, म चाहिँ जन्मिँदा बालक भए पनि म आफूले आफूलाई मेरो थिङ्किङ सोचले चाहिँ म महिलै सोच्छु र म महिलै हो। त्यसरी चाहिँ हामीले आफ्नो परिभाषालाई चाहिँ हामीले बिथोल्ने काम भइरहेको छ। किनभने हामी महिला हुनै सक्दैनौँ, हामी फरक प्रकृतिका हौँ। हामी जन्मिँदा बालक भएपछि बालिका जस्तो हुर्किसकेपछि हामी कसरी महिला भयौँ? हामीले लिङ्ग परिवर्तन गरेका छौँ तर पनि हामी पूर्ण रूपमा महिला होइनौँ। लिङ्ग परिवर्तन गरिसकेर पनि हामी महिला हुन सक्दै सक्दैनौँ। हामी तेस्रो प्रकृतिको व्यक्ति हो। जस्तै सुलिम बाबा पन्तज्यूले भन्नुभएको छ, विभिन्न मन्दिरहरूमा चाहिँ त्यहाँ तेस्रो प्रकृतिको आकृतिहरू हुन्छ। त्यसै गरी हामी पनि तेस्रो प्रकृतिको व्यक्ति हो र हामीले चाहिँ तेस्रो नै भनेर हामीले आफूलाई चिनाउने परिचय दिनुपर्छ। र कतिपय हाम्रो यहाँ तपाईँको त्यो 20 फेलोसमा चाहिँ हाम्रो साथीहरूलाई मैले देखेँ, उहाँहरूले चाहिँ अब कसरी उहाँहरूले परिभाषित गर्नुहुन्छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो मौलिक भाषा जुन तेस्रो लिङ्गी छ त्यही शब्दलाई युज गर्नुभयो भने बेटर हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब म थोरै एउटा कुरा मात्रै राख्न चाहन्छु। हुन त म पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकै प्रतिनिधि हो। मेरो नाम मनिन्द्र सिंह दनुवार, सर्लाहीबाट। उहाँहरूले सबै कुरा हाम्रो विषयबाट राखिसक्नुभयो। मैले भन्न खोजेको हामीले जुन यो करिकुलम बनाउँदैछौँ यो चाहिँ सबै समुदायकै लागि होला। र यो समुदाय हाम्रो, म सर्लाही जिल्लामा मेरो गाउँमा एउटा दलित बस्ती छ, त्यो बस्तीको मान्छेहरू एजुकेटेड हुनुहुन्न, भर्खर सुरु गर्नुभयो स्कुल जान, उहाँहरूलाई कसरी समेट्नुहुन्छ त्यो करिकुलममा? उहाँहरू त पढ्न पनि मजाले जान्नुभएको छैन, इभन एकजनाले पनि एसएससी दिनुभएको छैन। उहाँहरूलाई कसरी समेट्नुहुन्छ त्यो विषयमा करिकुलममा के कसरी प्रावधान गर्नुहुन्छ त्यो कुरा मात्रै मैले एउटा सुझाव दिन चाहेँ। धन्यवाद।
नमस्कार, मेरो नाम सुरेन्द्र पाण्डे। म चाहिँ मायाको पहिचान नेपालमै आबद्ध छु र नेपालमा पहिलो समलिङ्गी विवाह गर्ने व्यक्ति पनि हुँ। र आज एकदमै राम्रो विषयमा हामी अब सहभागी हुन पायौँ। हाम्रो साथीहरू अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक को बारेमा आवाज उठाउँदै आएका छौँ। अब उहाँले भन्नुभयो हामी तेस्रो लिङ्गी प्रकृतिका हौँ। धेरैजसो साथीहरूले चाहिँ अहिले महिला हौँ भन्दै आवाज उठाउनु भएको छ, त्यो चाहिँ एकदमै गलत जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी जन्मिँदा बालक जन्मिएका हौँ र हुर्किँदै जाँदा महिलाको जस्तो हावभाव र फिलिङ्स भएको आधारमा चाहिँ महिला जस्तो देखियौँ र मेकअप गर्न मन लाग्यो, साडी लाउन मन लाग्यो, त्यसरी नै हामी महिला जस्तो भयो। र अहिले एकदमै अहिले पनि भनौँ न पाठ्यक्रममा एकदमै विवादित भएको अवस्था छ। अहिले सेक्सुअलिटीको बारेमा 5 कक्षादेखि नै सेक्सुअलिटीको बारेमा पढाइराखेको अवस्थाहरू छ, त्यसको पनि अन्त्य हुन पर्यो। हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, त्यसलाई चाहिँ एकदमै अगाडि बढाएर त्यसलाई कसरी अन्त्य गर्नुपर्छ र कसरी साना साना बालबालिकाहरूलाई हामीले त राम्रो कुराहरू सिकाउने हो र अहिले नै सानो बालकहरूलाई सेक्सुअलिटीको बारेमा सिकायो भने चाहिँ भोलि बिहान उनीहरूले के शिक्षा लिन्छन् भन्ने कुराहरूलाई पनि ध्यान आकर्षण होस् र संविधानमा जे कुराहरू उल्लेखित गरिएको छ त्यो नै लागू होस् र बाहिरी पश्चिमा देशको भनौँ न LGBTIQ plus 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 भन्छन्, त्यो प्लस प्लस के हो भन्ने त्यसको अर्थै प्लस भन्ने मान्छेलाई थाहा छैन भने त्यो किन राख्ने? बरु लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू भनेपछि सबै होल नेपालभरि रहनुभएका व्यक्तिहरूलाई समेट्न सकिन्छ। धन्यवाद।
यसमा नेपाली शब्द चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक संविधानले धारा 42 मा लेखेको छ। अब त्यो क्वेर ग्रुप पनि भन्छ, त्यो समूहलाई अरू इङ्ग्लिस शब्द धेरै छन्, तर नेपालीमा संविधानले चिनेको शब्द भनेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, त्यसभित्र पर्ने हो। संविधानले अब के अरे यो संविधान बमोजिम अथवा चाहिँ नागरिकता दिँदाखेरि अन्य भनेर एउटा डालोमा हालिदिएको छ, अन्य अदर्स पनि भनेको छ, कहीँ तेस्रो लिङ्गी भन्छ। तर यो विषयमा पाठ्यक्रम बनाएर पढाउँदै गर्दाखेरि त यसलाई रिसर्च गर्नुपर्ने होला, एउटा केहीमा त जानुपर्ने होला भने संविधानलाई आधार बनाएर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्दा नै ठिक हुन्छ कि, नत्र भनेदेखि पुरुष पहिलो दर्जाको हुन्छ, हेर्नुहोस्, महिला दोस्रो दर्जाको हुन्छ र तेस्रो लिङ्गी, पुरुष पहिलो लिङ्गी, महिला दोस्रो लिङ्गी र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तेस्रो लिङ्गी, यसले त वर्ग विभाजन गर्छ। हेर्नुहोस्, विरोधाभास भयो, यो चाहिँ ठिक लाग्दैन भन्ने चाहिँ मेरो आफ्नो पर्सनल कुरा हो, यो चाहिँ मेरो पर्सनल हो।
फेरि पहिलो स्थानमा राख्ने
तर चाहिँ यसमा तपाईँहरूको राइट फेरि के छ भने तपाईँहरू आफ्नो पहिचान दिने अधिकार फेरि तपाईँहरूलाई छ।
राख्ने पहिला पहिलोलाई किन राख्ने?
त्यस कारणले गर्दाखेरि यो विषय छलफलको विषय हो, यो विषय मेरो व्यक्तिगत विषय हो र मैले छलफलको लागि फ्लोर ओपन गरेँ। कसैलाई आक्षेप लाग्ने गरी तपाईँहरूको पहिचानमा फेरि मैले बोल्न त केही पनि सक्दिनँ, होइन? तपाईँहरू को हो के हो त्यो भन्ने अधिकार फेरि तपाईँलाई दिएको छ र अहिलेसम्म संविधानले लेखेको त्यो हामीले चिन्छौँ। यदि संविधानमा लेखेको कुरा नै मिलेको छैन भने त्यसलाई संशोधन गर्न र तेस्रो लिङ्गी नै लेख्नेतिर जाउँ बरु भन्ने चाहिँ मेरो यो विषयमा यस्तो धारणा।